हामी सरस्वती पूजा, बसन्त पञ्चमी विशेषतः यो चाडको धेरै महत्त्व छ। अब यो महत्त्व दिने क्रमलाई चाहिँ सरस्वती पूजा या बसन्त पञ्चमीलाई चाहिँ बसन्त ऋतुको शिशिर ऋतु को गमन या विदाई सँगसँगै बसन्त ऋतुको आगमन हुने दिन भएको हुनाले बसन्त पञ्चमी भनेर उक्त तिथिलाई मानिन्छ, पञ्चमी तिथिलाई। र छवटा ऋतुहरूमध्ये सबैभन्दा लामो र सबैभन्दा महत्त्वपूर्ण ऋतु भनेर पनि बसन्त ऋतुलाई लिइन्छ। अरू पाँच भनिन्छ, धर्मशास्त्रमा उल्लेख गरिएको छ, छवटा ऋतुहरूमध्ये पाँचवटा ऋतुहरूले बसन्तराजलाई चाहिँ विशेष गरी तपाईँको महत्त्व बलवान छ, हामी के गरौँ भन्दाखेरि उहाँको महत्त्व बलवान भइदिएकै कारण आफ्नो आफ्नो आयुबाट आफ्नो आफ्नो उमेरबाट दिएका दिनहरू गर्दाखेरि लगभग लगभग अरू सबै ऋतुहरू दुई दुई महिनाका मात्रै हुन्छन्, तर बसन्त ऋतु भनेका चाहिँ 40 दिन बढीको हुन्छ र यही बसन्त ऋतुबाट चाहिँ नयाँ सेसनको सुरु हुन्छ भन्ने विश्वास गरिन्छ। बसन्त ऋतुमा सरस्वती पूजा, बसन्त ऋतु अथवा यो बसन्त पञ्चमीकै दिन चाहिँ भगवती सरस्वतीको जन्मदिनको रूप भनेर मानिन्छ। सरस्वतीलाई विद्याकी देवीको रूपमा पूजन गर्ने हाम्रो चाहिँ नेपाली परम्परा छ। महिलाहरू जम्मा तीन चरित्रका हुन्छन् भनेर व्याख्या गरिन्छ। हामी ती देवीहरूको भक्ति गर्नु भनेको उहाँहरूको गुण हामीमा अनुसरण गर्नु, हामीले त्यहाँ प्रतिनिधित्व गर्नु, त्यहाँ नक्कल गर्नु भनेको चाहिँ हामी दैवी अवतारमा प्रवेश गऱ्यौँ भन्ने अर्थ लाग्दछ। महिला तीन चरित्रका, एउटी सरस्वती स्वरूपा महिला भनेका महाज्ञानी, अत्यन्त ज्ञानी महिला हुन्छन्। अर्को चाहिँ लक्ष्मी स्वरूपा महाधनी महिला र अर्को चाहिँ महाबलवान या पराक्रमी महिला, जसलाई चाहिँ हामी नवरात्रमा, दशैंमा चाहिँ भगवती महाकाली महाशक्तिको रूपमा पूजा गर्दछौँ, नवदुर्गा भवानीलाई। यी तीनवटै देवीहरूको आफआफ्नै महत्त्व छ। तथापि यो कलीमा एक महिलाले यी तीनवटा गुण आफैमा अनुकरण गर्न सक्नु भनेको त्यो सशक्त महिला। त्यसैले त भनिन्छ जो मान्छे धनी छ त्यो मूर्ख हुन्छ, जो मान्छे विद्वान छ त्यो गरिब हुन्छ। धन र विद्या एउटै मान्छेमा पारङ्गत हुने थियो, प्रशस्तै हुने थियो भने त्यो मान्छेले संसार हल्लाउन सक्छ। त्यस्ता नारी या त्यस्ता पुरुष, त्यस्ता चरित्रका धनी विश्वमा यदा कदा छन्, धेरैको नाम नलिउँ, हजुरलाई पनि थाहा छ। तसर्थ विद्याकी देवी भनेर मानिने हुनाले नै हामीले यो बसन्त पञ्चमीको दिन चाहिँ सरस्वती मातालाई उहाँको स्वरूप सेतो वस्त्र धारण गरेकी, हाँसमाथि बसेकी, वीणा बजाउने भएकी, हातमा कलम पुस्तक लिने भएकी, उहाँको स्वरूपमा जति व्याख्या गर्छौँ तिनै चिजहरूको चाहिँ विकास हुने दिन, त्यहाँबाट अक्षर आरम्भ गरिन्छ। नानी साना बच्चाहरूलाई अक्षर आरम्भ गर्न पनि हामी बसन्त पञ्चमीको दिन क ख ग घ एबिसिडी 1 2 3 चाहिँ सिकाउन थाल्दछौँ। हरेक चिजको आरम्भको दिन मानिन्छ। तपाईँ हामी पत्रकारहरूले पनि पत्रकारिताको सुरुवात गर्दा हाम्रा कलमकुची, हाम्रा पेपरहरू, हाम्रा मिडियामा, हाम्रा चाहिँ श्रव्य दृश्य जुनसुकै पद्धतिका सामग्रीहरूमा पनि बसन्त पञ्चमीका दिन हामीले सामग्री पूजा गरेर मात्रै जित्दैनौँ, ती सामग्रीको प्रयोग हुनुपर्यो। पूजन हुनु भनेको कार्यान्वयनमा जानुपर्यो। तसर्थ त्यसरी जाने भएको हुनाले विद्या ज्ञानकी देवी चाहिँ भएको हुनाले, सङ्गीतकी देवी भएको हुनाले भगवती सरस्वतीलाई चाहिँ हामीले सरस्वती माताको पूजा गरेर बसन्त पञ्चमीमा सरस्वतीको बढी महत्त्व भएको। वास्तवमै स्कुल गएर एडमिसन गर्न बाँकी छ भने त्यो दिन अक्षर आरम्भ गरियो भने माता सरस्वती जिब्रामा सरस्वतीको बास होस्, घरमा लक्ष्मीको बास होस्, अलक्ष्मीको नाश होस्, आकाशका 33 कोटी देवता, पातालका बासुकी नाग सधैँ दाहिना भइदिउन् भनेर गुरुहरूले दिने आशीर्वाद त्यो सरस्वती बसन्त पञ्चमीका दिन अक्षर आरम्भ गरायो भने त्यो बच्चा अत्यन्त एक्टिभ हुन्छ। अब हजुरले भन्ने चाहिँ नाक छेड्ने, कान छेड्ने लगायतका अन्य पनि जस्तै पशुहरूलाई जस्तै चाहिँ पशुहरूको र चाहिँ बन्धन गर्ने भनिन्छ। यी सबै कामहरू बन्धन भनेको जस्तै के भन्ने, बोका खसी पार्ने भन्छ नि गाउँले भाषामा, यी सामान्य कुराहरूलाई हरेक चिजको साहित हुन्छ। मुहूर्त बिना कुनै पनि काम गर्न सकिँदैन। म नेपाल ज्योतिष परिषदमा काम गर्छु, धर्मशास्त्रले, पञ्चाङ्ग निर्णायकले र शास्त्रविदहरूले भनेको आधारमा हरेक काम गर्ने आफआफ्नै साहित हुन्छ। तथापि बसन्त पञ्चमीको दिन त्यति पवित्र दिन हो, माता सरस्वतीको अनुकम्पा भएको दिन। यी सामान्य नाक कान छेड्ने जस्ता सामान्य कुरामा साहित्य हेरिरहनु पर्दैन है, यो दिन शुभ रहन्छ भनिएको हुनाले अरू दिन चाहिँ हामी यति बजेर यति मिनटमा थालेको काम राम्रो भन्छौँ। बसन्त पञ्चमीको दिन चाहिँ अविरल रमाइलो मान्ने गरिन्छ। अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक व्यक्तिले बेलुका सुत्ने बेलामा दिनभरिका थकानहरूका साथ उसले आफ्नो परिवारसँग दुःख ज्याउलो बयान गर्दै खुत्रुक्क सुत्छ। बिहान उठ्दा कहिलेकाहीँ हामीलाई डङ डङ रिस उठिराखेको हुन्छ, कुनै दिन हामीले एकदम उमङ्ग प्राप्ति भइराखेको हुन्छ, कुनै दिन तनावै तनावमा झुलेर उठेका हुन्छौँ। त्यसैले त हरेक व्यक्तिले बिहान जुरुक्क उठेर आफ्ना जोडी हातहरूलाई यसरी चट्ट फैलाएर स्नान सूची भइसकेर यो मन्त्र पाठ गर्नु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यसरी आफ्ना हातहरूलाई ढोग्यो भने यसको विशेष नेपालीमा अर्थ हुन्छ कराग्रे वसते लक्ष्मी, कर भनेको हातको अग्रभागमा लक्ष्मी बसुन्, करमध्ये सरस्वती मध्य भागमा सरस्वती माता बसिदिउन्, अनि करमूले स्थितो ब्रह्मा मूल भागमा ब्रह्मा बसिदिउन्। आज मैले गरेका सबै कर्महरू सत्कर्मगामी बनुन्, ऊर्जामूलक काम गर्न सकौँ, आयमूलक काम गर्न सकौँ, कसैसँग रिसाउन नपरोस्, सबैसँग मिठास मिजास बोलीले मेरो दिन बितोस् प्रभु, आजको दिन मेरो सुकोमल बन्नुहोस् माता भनेर हामी लक्ष्मी ब्रह्मा र चाहिँ कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भन्छौँ। यति मात्र नभएर हामी अझ विद्यार्थीहरूलाई विद्या आर्जन गराउनका लाउनका लागि हामीले अक्षर आरम्भको दिन त गराउँछौँ, तर एउटा सफल विद्यार्थी हुनका लागि हरेक विद्यार्थीमा पाँचवटा लक्षण हुनुपर्छ। ती पाँचवटै लक्षण चाहिँ माता सरस्वतीको झन् वसन्त पञ्चमीका दिन आराधना गरेर पूजा अर्चना गरेर काम गरियो भनेदेखि माता सरस्वतीले त्यो चिज दिनुहुन्छ। ती के के हुन् त भन्दाखेरि काको चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च स्वल्पहारी गृहं त्यागी विद्यार्थी पञ्चलक्षण। हरेक विद्यार्थी काक चेष्टा, काग जस्तो चलाख जन्तु कोही छ अरू छैन। हामीले चेष्टा भनेको विचार भनेको कागको जस्तो चलाख हुनु पर्यो। बको ध्यानम, विद्यार्थीहरूले हामी आजकलका विद्यार्थीमा के भेट्छौँ भने किताब हेर्दै गर्दा एकापट्टि मोबाइल बज्नु पर्यो, एकापट्टि सङ्गीत चाहियो, एकजना मन परेको साथीलाई फोन गर्दै पढ्न पाइयो। यस्तो मल्टिमाइन्डली विद्यार्थीले शिक्षा आर्जन गर्न सक्दैन, एकाग्रता हुनु पर्यो नि। बको ध्यानम, बकुल्लाको जस्तो ध्यान गरेर एकाग्रता के पढ्दैछु त्यही पढ्नु पर्यो। काको चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च, विद्यार्थीको निद्रा कुकुरको जस्तो हुनु पर्यो। संसारमा तपाईँ जतिसुकै मस्त सुतेको कुकुरको छेउमा जानुहोस्, तपाईँको पाइला जति बिस्तारो राख्नुहोस् उसले चाल पाउँछ। स्वान निद्रा तथैव च, निद्रा चाहिँ हामीले अहिले अलार्म बजाइरहन नपरोस् अरे क्या। स्वान निद्रा तथैव च स्वल्पहारी, आहार भनेको थोरै खानु पर्यो। हामी भेटेका दिन डङ्की डङ धेरै खाइदिने अनि खाएर सुतेपछि त मान्छेलाई निन्द्रा लागेको नि, अल्छी लाग्यो, आलस्य लाग्यो। जिउलाई हामीलाई पुग्ने खालको ठक्कसँगले तितो पिरो अमिलो चिल्लो जे चाहिँ मिलाएर खानुपर्छ, बरु डङ्ग मुछेर टक्रक टक्क 16 गाँस जति ठक्क पेट अगाउ हुने गरी खाने। त्यस पछाडि ठिक्क खाइयो भने भनेको बेला उठ्न सक्यो, सुत्न सक्यो, काम गर्न सक्यो। स्वल्पहारी गृहम त्यागी, विद्यार्थीले गृह पनि त्याग गर्न सक्नु पर्यो। मेरी आमालाई दुख्यो होला, बालाई बित्यो होला, ऋण लाग्यो होला भन्ने विद्यार्थीले पढ्दैन। मैले जे गरेको छु पढिसक्छु, त्यो सबै समस्याको फुलफिलिङ म गर्छु भन्ने एकाग्रता भएर गृहम त्यागी, यी पाँचवटा लक्षण जो मान्छेले अपनाउँदछ त्यो सफल विद्यार्थी बन्दछ। त्यो अनुकम्पा माता सरस्वतीले हामीलाई दिनुहुन्छ। माता सरस्वतीलाई हामीले धेरै ठाउँमा भन्दाखेरि कतिपय ठाउँमा भनिएको छ ब्रह्मा पत्नी सावित्री सृष्टिका त्रिदेवताहरू हुन्छन्। ब्रह्माले जन्म दिनुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, भगवान रुद्रेश्वर महादेवद्वारा हाम्रो मर्दन हुन्छ भन्ने विश्वास छ। यी तिनै देवताका आफ्ना पत्नी छन्। अब ब्रह्मा पत्नी भनेर सावित्रीलाई मानिन्छ। कतिपयले मान्छेले ब्रह्माकी चाहिँ पत्नी भनेर व्याख्या गर्छन्, तर माता सरस्वती ब्रह्माकी बहिनी भनेर एउटै स्थानबाट समस्थान प्राप्त गर्ने भएको हुनाले ब्रह्माकी बहिनीको रूपमा काम गरिने, अर्थात् विद्याकी धनी, ज्ञानकी धनी, यी तिनटै महिलाहरू जुन मैले सुरुमा व्याख्या गरेँ, यी तिनवटा महिलाहरू भनेका चाहिँ आदिम कालदेखि सत्य, त्रेता, द्वापारे, कली चारवटै युगहरूमा यी तिनवटै महिलाको जसले पनि अनुकरण गर्न सक्यो भने त्यो सफल हुने हुनाले माता सरस्वती ज्ञान, ध्यान, तप, तपस्याकी धनी, अत्यन्त सबल महिला भनेर मैले व्याख्या गर्छु। सरस्वती पूजाको थालनी भनेको चाहिँ विशेष गरी यति नै भनेर यकिन गर्न सकिने गरी छैन। जति बेला हामीले धर्मशास्त्रहरूको उदय भएका छन्, हाम्रा पुराणहरूले आदिम कालदेखि नै सरस्वती माताको पूजा गर्न थालिएको, सरस्वती पूजा गर्न थालिएको, वसन्त पञ्चमी माता सरस्वतीको जन्मदिन भनेर उल्लेख गरिएका अवस्थितिबाट सरस्वती पूजाको चाहिँ पूजा गर्ने थालनी थालिएको हो। अब यति नै समय भनेर यकिन गरेर अब राइटर्सहरूले लेख्ने लेखकहरूले आफू महत्त्वाकांक्षी हुने क्रममा पनि कसैले एउटा मिति दिने, कसैले एउटा मिति दिने, वास्तवमै त्यो एउटा विशेष गरी यति बेलादेखि नै थालियो भन्ने कुरा छैन। तर पनि वसन्त यी चारवटा ऋतुहरूको डिभाइडेसन अथवा चाहिँ फाइनलाइज भइसके पछाडि वसन्त ऋतुको आगमन समय सरस्वतीको चाहिँ आगमन हुन्छ, उहाँको जन्म हुन्छ भन्नेको हुनाले त्यहाँदेखि थालिएको हो। र यसको पूजा चाहिँ भनिन्छ नि, अब धर्म संस्कृति हराउँदै गयो, सरस्वती पूजा मान्छेहरूले गर्दैनन्, धर्म संस्कृति मान्छे लाग्दैनन्, आधुनिक युगमा नास्तिक मान्छे बने भन्छन्। हरेक व्यक्तिको एउटा गन्तव्य एउटा निश्चित ठाउँमा पुगेपछि टुङ्गिन्छ। जति मान्छे नास्तिक बन्दछ एक दिन त्यसलाई ठक्कर लाग्छ। ठक्कर लागिसकेपछि हजुरले भन्नुहुन्छ नि, म आमालाई सम्झिन्न, बाबालाई सम्झिन्न, कर्मठ बन्छु, केही पनि गर्दिनँ, हिँड्दै जाँदा ठ्याक्क ठेस लाग्यो, मेरी आमा मलाई दुख्यो भने कति साह्रो लडेँ। हेर्नुहोस् त, तपाईँलाई जन्म दिने आमा सबभन्दा पहिले भन्नुहुन्छ, बालाई सम्झिनुहुन्छ। त्यसैले मान्छेलाई आपत परेपछि चाहिँ समाधानका बाटा खोज्ने भएको हुनाले मान्छे सरस्वती मातालाई मूर्ति या ढुङ्गो पुज्ने मात्रै गरेर हुँदैन भनिन्छ। तथापि विश्वासो फलदायक, हामीले विश्वास राख्यौँ भने त्यो फल चाहिँ उत्तम फल प्राप्ति हुन्छ भनिएको हुनाले त्यो वसन्त पञ्चमीका दिन तपाईँ हामीले प्रयोग गरेका सरसामानहरू, अहिले त कम्प्युटरको जमाना आएको छ, हरेक मान्छेको हातमा मोबाइल छ, पहिले यो मोबाइल नयाँ चिज थियो। त्यसैले हाम्रा इक्विपमेन्ट्सहरू, हाम्रा सामग्रीहरू, हाम्रा हरेक चिजहरूको पूजन गर्नु भनेको हामीले त्यो चिजप्रति म लागेको छु है, आजदेखि अबको एक वर्ष फेरि पनि मलाई यो पूजनले, यो भक्तिले, यो भावले मलाई मेरो लक्ष्य चुम्न सहयोग गरोस् भनेर नै ती चिजको पूजा गरेका हुन् नि। नत्र भने त माता सरस्वती टकटक बोल्ने पनि त हुनुहुन्न, हाम्रो अगाडि आउनु पनि हुन्न। त्यसैले हाम्रो भावनाले नै माताप्रति मान्नुपर्छ भन्ने ठुलो विश्वास हो। पूजा विधि चाहिँ माता सरस्वतीको पूजा गर्दाखेरि विशेष गरी हामीले दियो कलश गणेशको पूजा अपरिहार्य गर्नै पर्छ। जस्तै हामीले आफ्नो अफिसहरूमा होस्, व्यक्तिले आफ्नो सामान्य घरमा होस्, जहाँ गर्दा पनि दियो कलश र गणेशको पूजा गर्छौँ, दियो बाल्छौँ। आफ्नो दायाँ हातपट्टि ईशान अथवा पूर्व फर्किएर पूजामा बस्नु पर्यो कर्ताले, आफ्नो दायाँपट्टि दियो बालिन्छ, बिचमा गणेश स्थापन गरिन्छ अनि त्यसभन्दा पछाडि कलशमा पानी राखेर फुल राखेर दीप कलशको गणेशको पूजा गरिन्छ। हैन, दियोको पूजा गर्दा पनि नमो कमलनाभय नमस्ते जलसायिनी नमस्ते केशवानन्दनम वासुदेवम नमस्तुते शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम कर्मणम साक्षी रूपस्थम दीपज्योतिर्नमस्तुते। यी मन्त्रहरू लामा लामा हुन्छन्। दियो कलश गणेशको पूजा गरिन्छ। त्यस पछाडि गणेशको भन्दा अगाडिपट्टि तपाईँले सरस्वती माताको मूर्ति राख्ने कि फोटा राख्ने, तपाईँसँग जे उपलब्ध छ त्यो चिज राख्ने। तर मूर्ति र फोटामा दुईटा प्रभावहरू हुन्छन्। तपाईँले फोटा राख्नुहुन्छ भने त्यति आपत्ति रहेन, यदि मूर्ति राख्नुहुन्छ भने त्यो मूर्ति प्राण प्रतिष्ठित हुनु पर्यो। बिना प्राण प्रतिष्ठा गरेका मूर्तिहरू बजारबाट टक्कै त्यही दिन किनेर लिएर आएर त्यही दिन राखेर पूजा गर्दा त्यो मूर्तिमा शक्ति स्थापित हुँदैन। त्यसलाई जगाउने भन्छ। ओम मनोर्ज्योतिर्जुषता माजिष्य बृहस्पति यज्ञगम समिदम दधातु विश्व देवासेह मादन तामो प्रतिष्ठा ओम प्रतिष्ठा प्रतिष्ठा भन्दै यो लामो मन्त्र हुन्छ। त्यसले माता सरस्वतीको मूर्तिलाई प्राण प्रतिष्ठा गराउनुपर्छ विज्ञ गुरुहरूद्वारा। गुरुले त्यसलाई पहिले जगाइदिनुहुन्छ। जगाइसकेपछि त्यो मूर्ति चलायमान भयो भन्ने विश्वास गरिन्छ। र मूर्ति पूजा गर्दाखेरि विशेषतः स्थिर लक्ष्मी प्राप्ति गर्ने, स्थिर सरस्वती प्राप्ति गर्न हामीले उभिएका मूर्तिहरूभन्दा बसेका मूर्ति किन्ने हो। बजारबाट किन्दा पनि बस्नु भनेको स्थिर। जस्तै तपाईँको कोठामा म ठक्क आएँ, उभि उभि तपाईँले मसँग गफ गर्नु भने मैले तपाईँलाई केही पनि दिन सक्दिनँ। एकछिन बसौँ, तातो पानी खाने कि चिया खाने, तपाईँले सोध्नु भने मैले देखेको कुरा अलि बढी भन्न जान्दछु। एकछिन बसेँ भने तपाईँ र म बिचमा घनिष्ठता मिल्दछ। भगवान्ले त त्यही दिने त हो नि, मलाई बस पनि भनेनन्, उभिएको चिजले के पो दिने। त्यसैले हामीले स्थिर लक्ष्मी प्राप्तिका लागि माता सरस्वतीको बसेको फोटोलाई प्राण प्रतिष्ठा गरेर त्यसको विधिवत रूपमा पहिले चन्दन अक्षता फुलपातीले माता सरस्वतीको मूर्तिको पूजन गरिन्छ। त्यस पछाडि तपाईँ के पेसा गर्ने मान्छे, सपोज तपाईँ पत्रकारिता गर्ने मान्छे, तपाईँको क्यामेरा छ, तपाईँका मोबाइलहरू छन्, तपाईँका अरू ठुल्ठुला इक्विपमेन्ट छन्, कम्प्युटर छ, ल्यापटपहरू छ, तपाईँका साउन्ड रेकर्डहरू छन्, ती सामग्रीहरूको पूजन गर्न सबैलाई त्यहीँ ल्याइरहनु परेन। तपाईँ हरेक स्थानमा जहाँ गएर स्थापन गर्नुभएको छ ती तपाईँका सामग्रीहरूको पूजन गर्नुहोस्। अनि यो वर्षभरि नै यो चिजबाट मेरो पेसा सफलीभूत होस् भन्ने कामना गर्दै आफ्नो पेसा अनुकूलका चिजको पूजा गर्ने। त्यस पछाडि सकिन्छ भने या कुन्देन्दु तुखार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना। यो भगवती सरस्वतीको जुन वन्दना स्तुति गाइन्छ त्यो उहाँको परिचय हो।
उहाँले हातमा वीणा बोक्नु भएको छ, कलम बोक्नु भएको छ, कुची बोक्नु भएको छ, कागजहरू बोक्नु भएको छ। माता सरस्वतीले हातमा लिएका चाहिँ साधनहरू हुन्छन्। ती साधनहरूमध्ये हामीले विशेष गरी बुझ्नै पर्ने चिज चाहिँ के छन् त भन्दाखेरि चारवटा चिजहरू बोक्नु भएको हुन्छ। माता सरस्वतीका हातहरू चार हुन्छन्। चारवटा हातहरूमा भएका चिजहरू, एउटा हातमा उहाँले वीणा बोक्नु भएको हुन्छ, अर्को हातमा स्फटिकको माला बोक्नु भएको हुन्छ, अर्को हातमा पुस्तक र अर्कोमा चाहिँ अभय मुद्रा बोक्नु भएको हुन्छ। यी चारवटा चिज चाहिँ चारवटा हात भएकी सरस्वतीले एक एकवटा हातमा बोकेका हुन्छन् भने हामी माता सरस्वतीको भक्ति गर्ने हो भने ती चिज पनि ल्याएर पूजा गरौँ। बजाउने वीणा या बाँसुरीको पूजा गरौँ, किताबको पूजा गरौँ, कलमको पूजा गरौँ। हामी विद्यार्थी होइनौँ भने पनि विद्या त व्यक्तिले जन्मदेखि नमरेसम्म आर्जन गर्ने चिज हो नि। तपाईँ अर्काले गरेको गाली कति पचाउन सक्नुहुन्छ, आफ्नो कुरा अर्कालाई कति मिठासपूर्ण सुनाउन सक्नुहुन्छ, त्यो तपाईँको विद्या हो। तसर्थ ज्ञान गुण लिने र दिने क्रम हाम्रो जीवन्त चलिराखेको हुन्छ। ती चार चिजहरूको पूजा गरेर माता सरस्वतीको अनन्य पूजा गर्ने भगवती भनेर फुल अक्षता पातीले पूजा गर्ने। सकिन्छ भने कन्याहरू, त्रिकन्या, पञ्चकन्याहरूलाई माल्यार्पण गरिदिने, टिकाटालो गरिदिने, मिठो फुल प्रसाद ग्रहण गरिदिने, सात्विक भोजन ग्रहण गर्ने, त्यो दिन माछा मासुहरू नखाने, बेलुका माता सरस्वतीको स्तुति गान गर्ने। त्यो भयो भने सधैँभरि सरस्वती माताको पूजा गर्न सकेनौँ भने पनि त्यो एक दिन गरेको आराधनाले मलाई बोलाएको छ है, यो घरमा माता आइदिनुहुन्छ, हामी सबैका जिब्रा जिब्रामा माताको वास बस्नेछ।
हजुर, जस्तै हजुरले उहाँले बोक्ने भनेर अघि चारवटा जुन कुरा गर्नुभयो, त्यसको पनि आफ्नै आफ्नै विशेषताहरू छन् होला नि, के के छन् विशेषताहरू?
त्यसरी पूजा छन्। ओके, छन्। जस्तै एउटा हातमा वीणा बोकिया छ। वीणा माता सरस्वतीले बज्ने भनेपछि हाम्रो नाच्ने, गाउने, बजाउने, सङ्गीत, साहित्य, सिपका धनीले पनि माता सरस्वतीको पूजा बढी गर्नु पर्यो। भगवती सरस्वतीको अनुकम्पा भएन या उहाँको सहयोग प्राप्ति भएन भने कलाकारहरू सप्रिँदैनन्। कलाकारको प्रतिनिधित्व वीणाले गर्यो। त्यस पछाडि अर्को हातमा के छ? पुस्तक छ। विद्यार्थीहरू, विद्यार्थी त भनि नै हाले अघि नै मैले, विद्यार्थी हरेक मान्छेले विद्या आर्जन गर्ने क्रममा उसका हातमा भएका चिजहरू, माता सरस्वतीको हातमा भएको पुस्तकको प्रतीक भनेको विद्यार्थीहरू चाहिँ माता सरस्वती सधैँभरि माता, मैले थोरै पढेँ भने पनि मलाई धेरै प्राप्ति भइदियोस्, मेरो मेमोरी पावर बढोस्, मेरो स्मरण शक्ति बढोस्। कोही मान्छेले चाहिँ 5 पटक पढ्दा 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 गर्छ, पटक्कै मेमोराइज हुँदैन। एउटा त्यस्तो विद्यार्थी हुन्छ, 4-5 जना सँगै बस्छन्, उसलाई दिगदार लाग्छ साथीले पढेको सुन्दा, ए मलाई त निन्द्रा लाग्यो यार म सुत्छु भन्छ, हतार हतार साथी सुताउँछ, अरू निदाएपछि जुरुक्क उठ्छ र सुई सुई पढ्न थाल्छ, एकचोटि पढ्यो फ्याट्टै पास गर्छ। त्यसैले स्मरण शक्ति तेज होस् भनेर हामीले पुस्तकको पूजा गऱ्यौँ। त्यस पछाडि अर्को चिज माताले के बोक्नु भएको छ त भन्दाखेरि स्फटिकको माला बोक्नु भएको छ। स्फटिक भनेको पारदर्शी, सिसा जस्तै हिराको उपरत्न जस्तो देखिने स्फटिकको सेतो रङ्गको माला हुन्छ। माता सरस्वतीको स्वरूप भनेकै सेतो वस्त्र धारण गर्नुभएको छ, सेतो कमलमाथि बस्नु भएको छ, श्वेत हाँसको सवार गर्नुभएको छ, हाँसमाथि चढ्नु भएको छ। त्यसैले त माता सरस्वतीको प्रतीक भनेको सेतो हो। सेतो रङ्ग भगवतीलाई मनपर्छ, सेतो भनेको सफा हो। मन पनि त सेतो भइदियो भने मनमा कुण्ठा हुँदैन, तनाव हुँदैन। त्यसैले हरेक व्यक्तिको विचार पारदर्शी हुनु पर्यो। रिस कसैसँग उठ्यो भने तत्काल नभन्ने, एकछिन सोच्यो भने कुलडाउन बन्न सकिन्छ। अनि त्यो रिसलाई हाम्रै पाइतालाले कुल्चिन सक्यौँ भने मेरो मनमा सङ्लो भावको सृजना भयो। त्यसैले सेता वस्तुको प्रयोग गर्नुपर्छ भनेर स्फटिकको माला पूजा गरियो। यसै गरी अर्को चाहिँ अभय मुद्रा भन्छ। अभय भनेको डर बिनाको मुद्रा। हरेक मान्छेले काम गर्दा हिम्मत भएन, आँट भएन, साहस भएन भने सक्दिनँ होला हो, मभन्दा जान्ने कति छन् भन्ने मान्छेले परीक्षा पास गरिँदैन क्या। कम्पिटिसनमा जति मान्छे भित्र छन् म त्योभन्दा फर्स्ट हुन्छु, सबैलाई मैले परास्त गर्न सक्छु भन्ने खालको हिम्मत भनेको अभय हो। भय बिनाको अभय हो। त्यो अभय मुद्रा पनि माता सरस्वतीले बोक्नु भएको हुन्छ। त्यसैले त्यसको पूजा गर्नु भनेको त्यो गुण मैले म भित्र प्रवेश होस् भनेर त्यो ध्यान गरेको। त्यसैले चार चिजको आफ्नै महत्त्व हुन्छ।
हजुर, पूजा गर्दाखेरि मन्त्र चाहिँ के के उच्चारण गर्नुपर्छ?
मन्त्र त धेरै लामा हुन्छन्। माता भगवतीको स्तुति गर्ने कुरा छ हैन। माता भगवतीको भन्ने जस्तै हामीले विशेष गरी स्तुति गान गर्ने गर्दछौँ। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहन संयुक्तम विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयञ्च सरस्वती तृतीयं शारदे देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वाग्येश्वरी तथा सप्तमं चैव कौमारी चाष्टं वरदायिनी नवमं बुद्धिधात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशै तानि नामानि त्रिसन्ध्यं पठेन्नरः जिह्वाये वसते तस्य ब्रह्मरूपा सरस्वती। ब्रह्मको स्वरूप भएकी यी ती द्वादशवटा स्वरूप हुन्छन् भगवती सरस्वतीको। मैले यो द्वादशै तथा बाह्रवटै स्वरूप भएकी भगवतीलाई आज एकैपटक नमन गरेँ, हजुर खुसी भइदिनुहोस् भनेर भगवतीको यो चाहिँ स्तुति गान हो या सरस्वतीको चाहिँ एउटा स्तुति गान हो। यो पूजा गर्दा दीपक कलश गणेशलाई भन्ने मन्त्रहरू छुट्टै भइहाले, लामा हुन्छन्। र हामीले यति गरेर चाहिँ अब सरस्वतीको आफ्नो स्वरूपको बयान पनि हुन्छ। जस्तै स्वरूपको बयानमा चाहिँ या कुन्देन्दु तुखारहार धवला या शुभ्र वस्त्रावृता, अब अघि भनेको छ सेता वस्त्रहरूको भनेको या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना, हातमा वीणा धारण गरेकी, वरदण्ड हातमा दण्ड पनि धारण गरेकी, श्वेत पद्मासना सेतो पद्मासनमा बस्नुभएकी, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवी सदा वन्दिता, ब्रह्मा लगायतका हरेक अरू देवताहरू पनि हारिसक्नुभयो अरे मातासँग। उहाँको त्यस्तो अनुकम्पा छ, उहाँको त्यस्तो शक्ति छ। देवादि देवहरूले पनि माता सरस्वतीलाई नमन गर्नुहुन्छ। यस्ती सरस्वतीलाई सामाम पातु सरस्वती भगवती निशेष जाड्यापहा। यसरी यो स्तुति गान गरेर भगवतीको पूजा गऱ्यौँ भने भगवती खुसी हुनुहुन्छ अनि भगवतीले हामीलाई आफ्नो गुण प्रदान गरिदिनुहुन्छ। तुलनात्मक रूपमा यो आजको युग देखासेखीको युग बनिसकेको छ। हामी विदेशी तामझामहरूलाई आफूभित्र भित्र्याइरहेका छौँ, आफ्ना पुरातन संस्कृतिहरूलाई बिर्सिँदै गइरहेका छौँ। अरू सबै कुरामा नजाउँ। तपाईँले जन्मोत्सव मनाउँदाखेरि हामी पहिले के भन्छौँ भने जन्मदिनको दिन त आफ्ना अष्टचिरञ्जीवीहरू जति छन् अष्टचिरञ्जीवीहरूको पूजा गरेर तपाईँको चाहिँ अष्टचिरञ्जीवी गुरुद्वारा पाठ गराएर मेरो अबको वर्ष दिनभरिको समय शुभ रहोस् है भनेर ग्रहहरूको शान्ति गराउने हिजोको जमानामा आज हामी के गर्छौँ, विभिन्न वस्तुहरू मिक्स गरिएका केक ल्याउँछौँ अनि त्यो केक काटेर खाने क्रममा सबैभन्दा दुःखद त्यहाँ बत्ती बाल्छौँ अनि जब केक काट्ने बेला भयो बत्तीलाई फुकेर निभाउँछौँ। बत्ती त हाम्रो ज्वलन्त हुनु पर्यो नि, कहिल्यै बत्ती निभ्नु भएन। बत्ती जलेर आफू उज्यालो अरूलाई दिलाओस्। हरेक व्यक्तिले आफ्नो ज्ञानको ज्योति छर्नु भनेको बत्ती बाल्नु हो। मलाई मेरो बत्तीले काम गरेन भने पनि मैले दिएको सुझाव, मैले दिएको सल्लाहले चारजना मान्छे सप्रिन्छन् भने कम्तीमा म ऐया ऐयाको शय्यामा बिरामी भएर सुत्दा मलाई भेट्न दुई चारजना स्याउ बोकेर मान्छे त आउँछ। हाम्रो सम्पत्ति त त्यो हो। हामीले कति कमायौँ होइन, हामीले ज्ञान गुण कति बाँड्यौँ, त्यो विद्या बाँड्नका लागि हामी के गर्छौँ त भन्दाखेरि बत्ती बालेर उज्यालो छर्नुपर्ने क्रममा जन्मदिनका दिन केक काट्ने बेलामा बत्ती फुकेर केक काट्छौँ। यो पाश्चात्य मुलुकको देखासेखी हो। अब यस्ता चिज हजुरले भन्नुभयो चाहिँ यो उदाहरण मात्रै हो, धेरै चिजहरू भित्रिँदै आए। नास्तिक भाव भएका व्यक्तिहरूको जमात बढ्यो, चिना चपेटाहरू हेर्ने, ग्रहहरू हेर्ने अथवा धर्म संस्कृतिप्रति विश्वास गर्ने, बाबा मम्मीलाई कत्रो चिन्ता हुन्छ, ए वाइया त यार त्यो छोडिदिनु न मामु भन्ने छोराछोरी धेरै छन् आजकल। अब उहाँहरूलाई चाहिँ म के भन्छु भने हरेक व्यक्तिलाई नौवटा ग्रहहरू घुम्दै जाने क्रममा सबै मान्छेलाई सुखै सुख हुँदैन, एक दिन दुःख हुन्छ। दुःख भइसके पछाडि त्यो मान्छेले एक पटक भएन, दुई पटक भएन, तीन पटक भएन, ठक्कर जब लाग्छ एक दिन त्यो जति नास्तिक होस् उसको कुनै पनि माध्यम अपनाएर त्यो आस्थाका देव देवादि आस्थाका धरोहरसँग ज्ञानगुटीहरू लिन र दिन जान्छ, एक दिन आउँछ। तुलनात्मक रूपमा हिजोको तुलनामा धर्म संस्कृतिप्रतिको आस्था घटेकै हो। तर तपाईँ हामीले सबैले संरक्षण गर्ने क्रममा म त आशावादी छु, हजुरको 5 भाइ छोरा जन्मिएका या 3 भाइ छोरी, 3 बहिनी छोरी जन्मिएका ठाउँमा एउटा मान्छे आस्थाको प्रतीक बन्छ, अरू दुईजना अनास्थावादी भयो भने तिनीहरूलाई मोटिभेसन गर्न त्यो मान्छेले सक्छ। आगोको झिल्का ठुलो चाहिँदैन, सानो थोरै शक्ति भयो भने त्यसले जलाएर त्यसले आफ्नो उज्यालोमा अरू मान्छेलाई ल्याउन सक्छ भन्ने विश्वास गर्न सकिन्छ। कानुनभन्दा संविधान बन्दाखेरि कमी देखिँदैन।
संविधानमा लेखिएको छ धर्म संस्कृतिको संरक्षणका खातिर भनेर, तर हाम्रो नेपालको राजनीति नै एकलौटी राजनीति, एउटा मात्रै दलको एउटा मात्रै पार्टीको राजनीति नचलेर नै होला यो बहु पार्टीहरूको प्रतिनिधित्व भएर हुनसक्छ, बहु विचारहरू एकै ठाउँ मिल्न नसकेर हुन सक्दछ। तथापि जति धेरै कागजी रूपमा संविधानमा कागजमा लेखिएको छ, वास्तवमा धर्म संस्कृतिप्रतिको संरक्षणमा व्यावहारिक रूपमा सरकारी तवरबाट या राज्यबाट केही चिजको कमी कमजोरी भएकै हो भन्दछु। किनकि पाश्चात्य मुलुकहरूद्वारा प्रतिपादित भएका धर्मभीरुहरू, धर्म संस्कृतिका पादरीहरू अथवा धर्मका वेत्ताहरूद्वारा सँगको साँठगाँठ आदिकै कारणबाट हुनसक्छ। धर्म संस्कृतिको संरक्षणमा कागजी प्रक्रियामा जति उल्लेख गरेको छ, व्यावहारिक रूपमा भने केही खोट, केही कमजोरी पनि देखिएकै छ। आशा राखौँ तपाईँ हाम्रै सन्तति, तपाईँ हाम्रै आवाजहरू राज्यमा पुग्नुपर्छ। हामीले त्यो ठाउँ पनि घचघचाउन हामीले नै पर्छ। राज्यले गरेन भन्नुभन्दा पनि राज्यप्रति उत्तरदायी हामी जनताहरूको पनि आवाज त्यहाँनिर बुलन्द हुनैपर्छ। मलाई आज खुसी छु, सम्झिदिनु भयो, मेरा विचारहरू राख्ने एउटा अवसर दिनुभयो। वास्तवमा तपाईँ हामीले जानेका कुराहरू, मैले जति जानेको कुरा भने, म त त्यस्तो प्रौढी मान्छे, म त्यस्तो घमण्ड गर्दिनँ, म धेरै जाने भन्दिनँ। मैले भनेका मेरा विचार सुन्ने मान्छे मभन्दा लाखौँ गुणा विद्वान हुन्छ। तसर्थ हरेक व्यक्तिले जानेको कुरा मिडिया मार्फत हरेकले अरूलाई सुनाउन सक्यो भने मलाई करेक्सन, यो तपाईँले मलाई लिएको अन्तर्वार्ता तपाईँले जब मिडिया मार्फत फालिदिनुहुन्छ, मैले मेरो च्यानलबाट लान्छु, त्यस पछाडि मलाई कमेन्ट कस्ता आउँछन्, त्यो कमेन्ट भनेको मलाई सुझाव हो। हामीले कहिल्यै पनि कमेन्टसँग डराउनु हुँदैन। म आशातीत छु धेरै सुझावहरू आइदिनेछन्। त्यो सुझावहरू आइदिएर मैले फेरि अर्कोचोटि हजुरहरूले यो बोलाउँदाखेरि मैले सुध्रिएर सप्रिएर धेरै मान्छेको आवाजलाई बुलन्द गर्दै फेरि पनि मेरा भोइसहरूलाई, मेरा आवाजहरूलाई बुलन्द गर्ने अवसर प्राप्ति हुनेछ। सबैभन्दा पहिले हजुरहरूको मिडियाप्रति अत्यन्त आभारी छु, यो अवसर दिनुभएकोमा धन्यवाद। विशेषतः श्लोकहरू त धेरै छन्, तैपनि हामीहरूले यो सरस्वती पूजा ज्ञानगुणको पूजाकै प्रसङ्गबाटै चल्दै जाने क्रमसँग नै हामी चाहिँ के गर्दछौँ त भन्दाखेरि नवग्रहहरू, म त ज्योतिषी भएको नाताले मेरो क्षेत्र ज्योतिष भएको हुनाले हामी ज्योतिष भनेको चाहिँ एउटा व्यक्तिले अपनाउने, ब्राह्मण जातिका मान्छेले मात्रै अवलम्बन गर्ने पेसा भन्छु, त्यसो होइन। ज्योतिष एउटा विज्ञान हो। ज्योतिष भनेको ज्योति भनेको ज्वाला भइहाल्यो, ईश भनेको ईश्वरीय ज्योति, जुन जात जुन तह र जुन तब्काका मान्छेले आर्जन गर्दछ त्यो ज्योतिषी हो। ज्योतिषीहरूका माध्यमबाट भन्नुपर्दा चाहिँ तपाईँ हामीले गरेका हरेक कर्महरू नौवटा ग्रहमा आधारित हुन्छन्। त्यसैले नवग्रह शान्ति हुन् भन्नका लागि हामीले सधैँभरि लगभग सधैँ पाठ गर्न सकियोस्। नौवटा ग्रहका छुट्टा छुट्टै मन्त्र हुन्छन्, तैपनि नवग्रह शान्तिका लागि सौर्यम शौर मथेन्दोरुच्च पदवीं सद्मङ्गलम मङ्गलम सद्बुद्धिं च उदौ गुरुश्च सुहृतं शुक्रं सुखं संसनिं राहुर बाहुबलं करोति सततं केतु कुलस्य नतिं नित्य प्रीतिकरा करोति सर्वेनुग्रह कुरा। सबै ग्रहहरू नवग्रह शान्ति हुन्। मेरा ग्रह, हजुरका ग्रह, हाम्रो सिंह सबैका अरिष्ट ग्रह शान्ति हुन् भन्ने कामना गर्दै, नवग्रह शान्तिको कामना गर्दै हामीले सधैँभरि दिनचर्याको सुकोमलताको कामना गऱ्यौँ भने हामी सुखी रहन सक्दछौँ।